दर्शकवृन्द, यो दृश्य न त कुनै दुर्घटनाको हो न त कुनै विवाह महोत्सवको। यहाँ देखिएको भिड र हलचलको कारण केही फरक छ। यो हो बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 4 लिपिकोटको विवादित सरकारी जग्गा, जहाँ लामो समयदेखि अतिक्रमण भएको आरोप लाग्दै आएको थियो। आज भने नगरपालिका, वडा कार्यालय र प्रशासनको संयुक्त पहलमा उक्त अतिक्रमित जग्गा सरकारी नियन्त्रणमा ल्याइएको छ। आखिर के थियो पुरा विवाद, हेर्नुहोस् यो विशेष रिपोर्टमा।
विपक्षीबाट पेश भएको संलग्न मिसिल जवाफबाट नदेखि अदालतको अब सजाय गर्नुपर्ने अवस्था देखिएन भनेर।
हेर्नुहोस्, तर हेर्नुहोस्, यहाँबाट तपाईँको यसरी रुखै रुख थियो होइन।
बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 4 स्थित लिपिकोटमा अतिक्रमण गरिएको सरकारी जग्गा नियन्त्रणमा लिएको छ। बुधबार बुढानीलकण्ठ नगरपालिकाको पहलमा एक व्यक्तिको नियन्त्रणमा रहेको सरकारी जग्गा भत्काइएको हो। स्थानीय बासिन्दा तथा जनप्रतिनिधिहरूले लामो समयदेखि सुधा थापाले सरकारी जग्गा मिचेको र सडक निर्माणमा वर्षौंदेखि अवरोध सिर्जना गरेको भन्दै आक्रोश व्यक्त गरेका छन्।
तलको जग्गा छोड्नु भएको छ, तलतिर जग्गा छोड्नु भएको छ, हाल साहेबले त्यो स्पष्ट देखाइदिइसकेको छ। तर तलतिर जग्गा छोड्नुहुन्छ, मेरो जग्गा मासतिर पर्छ हुन्छ, घर आएर चाहिँ प्रतिमा बनाउनुहुन्छ उहाँले, होइन, सार्वजनिक जग्गामा घर बनाउनुहुन्छ, यो घर जोगाउनलाई उहाँले मासतिर सरेर देखाउनुहुन्छ। अब त्यो भयो भनेदेखि मेरो पनि तल, योभन्दा तल पनि छ, सबै जग्गा चाहिँ मासतिर सर्दै आउनु पऱ्यो कि गाउँै एउटा सरेर आउनु पऱ्यो, होइन। र हामीले देख्दाखेरि पनि हामी यहीँ जन्मेर यहीँ हुर्केर यिनै चाहिँ खेलेर हुर्केका मान्छे हो। यो जग्गा एउटा डाँडो थियो, यहाँ हाम्रो एउटा भैँसी नुहाउने आल थियो, होइन, चौर थियो, होइन। हामीले देखेर चाहिँ यो सार्वजनिक जग्गा नै हो। उहाँको यो एक आना जग्गा पनि बाटोमा पर्न पनि जाँदैन, यो सार्वजनिक ठाउँै हो, सार्वजनिक जग्गा नै हो। उहाँको यो दुईवटा घर, यो अहिले बनाएको टहर हो, उहाँको त्यो सार्वजनिकमै पर्न जान्छ।
स्थानीय वासीका अनुसार वडा नम्बर 4 निवासी सुधा थापाले सरकारी जग्गा अतिक्रमण गरी संरचना निर्माण गरेको मात्र नभई सार्वजनिक सडक विस्तार तथा कालोपत्रे कार्य समेत वर्षौंदेखि रोकिएको बताएका छन्। यस विषयमा पटक पटक विवाद, छलफल तथा कानुनी प्रक्रिया अघि बढे पनि समस्या समाधान हुन सकेको थिएन। तर अब कुनै पनि हालतमा बाटो बन्नुपर्ने उनीहरूले चर्को माग गरेका छन्।
यो बुवाको जिउनी राखेको थियो, मैले खान्न भनेर 34 सालमा मेरो बुवा बित्नु भएको, 34 सालमा मैले खान्न भन्ने, मैले लिइनँ। नलिएपछि दाइहरूले के कसो गरे, बेचे, कतिमा बेचे, मलाई त्यो कुरा थाहा छैन। ऊ यहाँ यो मोटरसाइकल राखेको ठाउँमा हाम्रो आल थियो, भैँसी नुहाउने, ऊ यहाँ चौर थियो, फेरि आँपको बोट थियो। उहाँहरूले कसरी के गरेर गर्नुभयो अब उहाँहरूलाई थाहा छ, मलाई थाहा छैन। नेपाल सरकार जान्न छ यस विशेषता कुराहरूमा चाहिने, तर बाटो चाहिने अनिवार्य चाहिन्छ, चाहिन्छ, चाहिन्छ। अति अति यो जतिको निच मान्छे मैले कहीँ देखा पनि छैन, नजन्मियोस् पनि भगवान् प्रार्थना गर्छु म। कति कोठा पर्छ ऐलान जग्गामा र सरकारी जग्गामा पर्छ, पर्छ, पर्छ। सिपुरीको जग्गा पनि, राष्ट्रिय निकुञ्जको जग्गा पनि मेरो। यो बाटो छोडिदिनु पर्छ उहाँले, उहाँ माथि खनेर खाए पनि बफरजनले दिन्छ भनेदेखि मेरो चाहिँ भन्नु केही छैन, डाँडै खाए पनि भन्नु कुरा छैन, बाटो चाहिँ अनिवार्य खोल्नुपर्छ।
यो जोडी खम्बा भएको बिचमा ठुलो ढुङ्गो थियो, मैले मात्रै देखेँ, म त पछि यहाँबाट बसाइँ सरेर आएको। यहाँ खड्का भन्ने एउटा हाम्रो भाइ थियो यहाँ पर, त्यसले बालुवा झिकेर राख्थ्यो, त्योभन्दा अघि घर थिएन। अब अहिले त्यो ढुङ्गो कहाँ गयो, यो बाटो किन बन्दैन?
बुढानीलकण्ठ नगरपालिकाका मेयर मिठाराम अधिकारी, वडा नम्बर 4 का अध्यक्ष श्रीराम केसी, जिल्ला प्रशासन कार्यालय काठमाडौँको टोली, सुरक्षाकर्मी तथा स्थानीय जनप्रतिनिधिहरूको उपस्थितिमा सुधा थापाको नियन्त्रणमा रहेको उक्त जग्गा नियन्त्रणमा लिन सफल भएको हो। स्थानीयले वर्षौंदेखिको यो समस्यालाई निकै जटिलताका बीच पनि नियन्त्रणमा लिन सफल भएको भन्दै वडा अध्यक्ष श्रीराम केसीलाई धन्यवाद दिएका छन्।
अब यो विवाद आज मात्रै होइन, धेरै वर्ष अगाडि हो, झन्डै झन्डै 20 वर्ष अगाडि भइसक्यो होला। यहाँका एउटा यो युवा समाजसेवी भाइहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ धेरै अगाडिबाट चाहिँ पहल गरिरहेको यो बाटोको विषयमा। अनि सकेसम्म उहाँहरूको चाहिँ ध्येय चाहिँ के थियो भन्दाखेरि, किन विवाद गर्नु, अब बाटो खोल्ने हो, बाटो खोलिसकेपछि चाहिँ यहाँको चाहिँ जुन यो यहाँ उहाँ जुन यो घर अहिले जो प्रतिमा पऱ्यो भन्ने कुरा आइरहेको छ, यो अब घर नबन्दा बनिसक्यो, अब बनिसकेपछि चाहिँ अब यो घरलाई चाहिँ नछौँ, अब बाटो चाहिँ दिनु पर्यो भनेर यहाँको जुन एउटा यहाँको समुदाय थियो, उहाँ समुदायहरूले चाहिँ निकै लामो समयदेखि चाहिँ उहाँले पहल गरिरहनु भएको थियो। त्यो बिचमा फेरि अब यहाँको हाम्रो घरबेटी ज्यूहरूले चाहिँ फेरि त्यसको विरुद्धमा अब विभिन्न मुद्दा मामला कहाँ कहाँ के के गर्यो, मेयरदेखि लिएर वडा अध्यक्षज्यूदेखि लिएर संसारलाई चाहिँ जुन मुद्दा हालेको भन्ने चाहिँ जुन खबर चाहिँ सुनिन्थ्यो त्यो बेलामा। अनि यो बढाउने क्रममा पनि पहिला यो रोड चाहिँ यहाँ थिएन, पहिला चाहिँ ठ्याक्कै यो घरको अगाडि छ नि उहाँको, यो ठ्याक्कै यो अगाडि यो नै हो रोड चाहिँ खास, यहाँबाट सिधा पारी त्यो थियो। अनि उहाँले चाहिँ के भन्नुभयो भने मेरो जग्गा यहाँसम्म पर्छ भन्यो। अनि यहाँको समुदायले फेरि के गर्यो, यहाँको समुदायले के गर्यो भन्दाखेरि ठिकै छ नि त, त्यसो भने यो निकुञ्ज हो, यो चाहिँ माथिको चाहिँ अझ निकुञ्जको जग्गा तानेर चाहिँ तल झारेर्दाखेरि पनि पछिल्लो समयमा उहाँले फेरि मेरो जग्गा चाहिँ यहाँ होइन ओ माथिसम्म पर्छ भनेर यो पटक पटक मलाई पनि कुरो गरिरहेको थियो। अनि मलाई चाहिँ त्यहाँनिर अलिक चित्त नबुझेको चाहिँ मलाई चाहिँ त्यहाँनिर थियो। मान्छेलाई फेरि कस्तो हुन्छ, लोभले लाभ, लोभले के लाभले विलाप भने जस्तो हुँदो रहेछ। यहाँनिर पर चाहिँ अब यो बाटो बनेको कयौँ वर्ष भइसक्यो, उतापट्टि कस्तो राम्रो बाटो छ, पारिपट्टि बाटो छ, यो बिचको बाटो चाहिँ कहिल्यै बनेन, यो कहिले बन्छ सरकार भनेर चाहिँ मैले चाहिँ योभन्दा अगाडिका सरकारहरूलाई पनि मैले आह्वान चाहिँ गरिरहेको थिएँ। वडा नम्बर 4 को हाम्रो वडा अध्यक्ष श्रीराम केसीज्यू, उहाँलाई चाहिँ मैले विशेष धन्यवाद दिन चाहेँ, किनभने उहाँलाई निकै नै एकदमै जोड, उहाँ चाहिँ व्यक्तिगत रूपमा पनि लागिरहेको चाहिँ मैले चाहिँ खबर पाइरहेको थिएँ, देखिरहेको थिएँ। जस राम्रो भयो। अब यो पेलेर मात्र नराख्ने, फेरि यो पेल्दाखेरि बर्खाको पानी आएर फेरि सर्लक्क के हुनसक्छ भन्दाखेरि यो फेरि हिलोमै हुनसक्छ। अब त्यो नहोस्, स्थानीय सरकारले यहाँको वडा अध्यक्षज्यू एकदमै लागि पर्ने हुनाले चाहिँ मलाई विश्वास छ वडा अध्यक्षज्यूले पक्कै पनि यसलाई चाहिँ छिटोभन्दा छिटो यसलाई कामलाई चाहिँ यो अझै ऊ परको जस्तै चाहिँ यसरी च्याट्ट बनाएर फेलेलेलेले यो त नारायण थानबाट चाहिँ टोखा टोखा गाएर उहाँ हामी उसमा जाँदाखेरि के आनन्दले जान्छ नि, त्यो मान्छेलाई महसुस दिलाओस् भन्ने कुरा राख्न चाहे।
स्थानीयवासीहरूले यो कदमलाई ढिलै भए पनि सकारात्मक सुरुवातको रूपमा लिएका छन्। घटनास्थलमा भेटिएका अधिकांश स्थानीयले सार्वजनिक जग्गा संरक्षण हुनुपर्ने र विकास निर्माणको काम कुनै पनि व्यक्तिको स्वार्थका कारण रोक्न नहुने धारणा व्यक्त गरेका छन्।
हामीले विगतदेखि दुःख पाइँदै आइरहेको छौँ नि, हेरिराख्नु न, यो देख्नुहोस् यस्तो यहाँ चाहिँ ढल बाटो हुने अस्ति मात्र मैले एक हप्ता अगाडि मात्र डोजर ल्याएर यो पानी खोलिदिन्छु म भनेर, अब बर्खा लाग्यो अब खोलिदिन्छु भनेर उहाँले दिनु भएन। उहाँको सिसी क्यामेरामा हेर्ने हो भने अहिले पनि देखिन्छ। हामीले चाहिँ मैले खोल्न लागेको डोजर देखेर उहाँले रोकिदिनु भयो। अनि यसरी विगतदेखि अनि स्टेट अर्डर ल्याइदिनुहुन्छ, अनि कहिले के गर्नुहुन्छ, जनप्रतिनिधिलाई चाहिँ के आर जे लगाइदिनुहुन्छ, पानी खान आउनुहुन्छ, पानीमा पनि कति साथीहरूलाई चाहिँ तथा नामी दिनुहुन्छ। जे भयो भयो, अब विगतमा हामीले चाहिँ के गर्यौँ गर्यौँ, उहाँले पनि गर्नुभएको होला होइन, राम्रो नराम्रो त भइहाल्छ एकअर्कामा, अब चाहिँ नहोस्।
उहाँले भन्नुहुन्छ निकुञ्जमा हाम्रो जग्गा परेको छ, निकुञ्जमा 30 सालमा, 30 साल होइन दाइ, 30 साल होइन दाइ, 30 सालमा यो वाल लाएको, 30 सालको बेचे 52-53 सालमा होइन, 30 सालमा वाल लाएको जग्गामा उहाँले निकुञ्जमा जग्गा परेको भन्नुहुन्छ। तर यो कदम कदापि गलत छ। उहाँको अस्ति एउटा मिडिया आयो, हाम्रो वडा अध्यक्ष लगायत यहाँको जनप्रतिनिधिहरूलाई एकदम उहाँको नेगेटिभ पोइन्ट बनाएर के अरे पेपर च्यातो जस्तो अदालतको फैसला मान्दिनँ होइन, अदालतबाट पनि उहाँहरूले हारेर आइसक्नु भएको छ। चिना हराएको मान्छे भने हरिवंश दाई पनि यहीँ बस्नुहुन्छ र विवेक हराएको मान्छे उहाँ जस्तो मान्छे पनि यही वडामा बस्नुहुन्छ।
वडासँग कुरा भयो, वडालाई मुद्दा हाल्नुहुन्छ, मेयरसँग कुरा भयो, मेयरसँग मुद्दा हाल्नुहुन्छ, पटक पटक गइरहने लडिरहने। अब उहाँसँग पैसा छ होला, त्यही भएर खर्च गर्नुहुन्छ, खेलिरहनुहुन्छ क्या। अब हामीलाई चाहिएको अहिले भनेको चाहिँ हामीले अहिले नापजाँच गरेर आज जे हुन्छ क्या, फेरि भोलि जम्मा हुनु नपरोस्, भत्काउनु पर्छ, चिनो लाउनु पर्छ, कहाँसम्म जाने हो, ए उनको जग्गा यता आउँछ, हामीलाई बाटो पुग्छ भने हामी घर भत्काउने भन्दैनौँ।
सार्वजनिक बाटो निर्माण तथा कालोपत्रे गर्ने योजनाहरू लामो समयदेखि अवरुद्ध थिए। उनीहरूका अनुसार विकास निर्माणको काम रोकिँदा सर्वसाधारणले प्रत्यक्ष शास्ति खेप्नु परेको गुनासो गरेका छन्।
यहाँ आउँदाखेरि पानी थाप्न नदिने, कराउने होइन, यो कसको तिमीहरू ए त्यो ऐलान जग्गामा बस्ने मान्छेहरू यहाँ पानी थाप्न नआइज, तिमीहरूको पानी होइन यान त्यान भनेर ऊ सधैँभरि कराउँथ्यो क्या उसले। अब यो त सर्वानी सबैको खान पाउने पानी त हो नि, यो त उसको मात्र त होइन यो। अनि बाटो हिँड्नलाई ऊ सधैँ मान्छे लड्ने, खुट्टा भाँचिने, हात भाँचिने, त्यो सबै यिनीहरूले त्यो अस्ति अस्ति मिडियामा हाल्यो भने त्यो नचाहिने आरोप लगाइरह क्या। त्यस्तो त होइन नि त, यहाँ त सबैलाई सुविधा चाहियो। उसले यहाँ बाटो बनाउनु नदिए भएर हाम्रो यहाँ अपाय ठाउँ भइरह क्या। के कहीँ जानु पऱ्यो भने, कोही बिरामी पऱ्यो भने त हाम्रो यहाँ हतपत गाडी पनि आउँदैन बर्खा लागेपछि, यहाँ आएर फसिन्छ। अनि त्यो त राम्रो बाटो त बनाउनु दिनु पऱ्यो नि त। हाम्रो माग चाहिँ त्यो बाटो बनाउनु दिनु पऱ्यो। अब के कसरी हुन्छ के हुन्छ, वडा अध्यक्षलाई नचाहिने नचाहिने आरोपहरू लगाएको छ, त्यो आरोप सबै झुटो हो। बाटो त बनाउनु दिनु पऱ्यो नि। मान्छेको उहाँ कति कति पूर्जावाला जग्गा त दिएको छ भने उसको त ऐलानीमा पर्छ क्या, त्यो त दिनु पऱ्यो नि त।
हाम्रो माग चाहिँ हो बाटो बनाउनु पर्यो, हामीलाई अरू केही छैन।
यो अलिअलि चाहिँ यो बाटो उनीहरूले मिचेको छ। अब हामी यहाँ बिहे गरेर आएको 36 वर्ष भयो। पहिला यो बाटो थिएन, पहिला वनको जङ्गलको बाटो थियो। यहाँ अलिकति यो भण्डारी खला घरको यहाँ किरापुत्री बस्ने चौर पनि थियो यहाँ, त्यो चाहिँ अलिअलि थाहा छ। अलिअलि मिचेको त छ अहिले जग्गा। धेरै समस्या भएको छ नि। अब हाम्रो नातिनीहरूलाई स्कुल लिँदा अब बर्खा लाग्यो, अहिले त आउँछ गाडी, भोलि पर्सि बर्खा लाग्यो उहाँ शान्ति सेवामा गाडी राख्छ, हामीले लिन जानलाई उहाँसम्म पुग्छ, बच्चा पुऱ्याउन लिन उहाँसम्म जानुपर्छ, ल्याउनुपर्छ।
वडा अध्यक्ष श्रीराम केसीले मिचिएको जग्गा भए पनि शान्त वातावरणमा गइरहेको तर आफूलाई जग्गा हडपेको आरोप उल्टै सुधा थापाले लगाएको बताउनुभयो। सार्वजनिक सम्पत्ति कुनै व्यक्तिको निजी स्वामित्व बन्न नसक्ने र कानुन भन्दा माथि कोही पनि नहुने उहाँको भनाइ छ।
सम्मानपूर्वक छलफलमा बस्ने क्रममा थियौँ। पटक पटक आएको, पूर्व मेयरसँग आएर पनि बसेको हो म, अहिले मेयर साहबसँग आएर बसेको, आज पनि छलफल गर्न तयार छौँ। उहाँको जग्गा नापेर ल्याउन्, बाँकी जग्गा छुट्याइदिउन्, हाम्रो आग्रह यति हो। हामीलाई व्यक्तिको जग्गा चाहिँदैन, तर बाटो बन्न चाहिँ दिन पर्यो। यदि निकुञ्जमा उहाँको जग्गा पर्छ भने निकुञ्जको यो रुख सबै काटेर लिए भइगयो, हाम्रो अधिकारभन्दा बाहिरको कुरा हो। र अहिले बदनाम हुने गरी एक रोपनी नआना जग्गा वडा अध्यक्षले हडप्यो भनेर न्युज बनाएको छ, यो जायज छ? यो न्याय चाहिँ प्रमाणित गर्न पर्यो नि। अब त्यसको सजाय भोग्न तयार छु मैले हडपेको हो भने, होइन भने उहाँले मेरो चरित्रमाथि प्रश्न गर्दाखेरि कानुन त होला, कानुन त ज्येष्ठ नागरिकलाई सम्मान गर्छौँ हामी, ज्येष्ठ नागरिकलाई आदर गर्छौँ, तर कानुन त कानुन होला नि।
अध्यक्ष केसीले सार्वजनिक जग्गा संरक्षण गर्नु स्थानीय सरकारको जिम्मेवारी भएको बताउनुभयो। उहाँले लामो समयदेखि विवादमा रहेको विषयलाई कानुनी प्रक्रिया पूरा गरी समाधानतर्फ लगिएको जानकारी दिनुभयो।
विपक्षीबाट पेश भएको संलग्न मिसिल जवाफबाट नदेखि अदालतको अब सजाय गर्नुपर्ने अवस्था देखिएन भनेर अदालतले यतिसँग क्लियर गरेपछि पनि हामीले यहाँ जबरजस्ती गरेका छैनौँ। हजुरलाई थाहा छ, ग्राभेल हालेर यति बाटो मात्रै बनाएको, छलफलमा बसौँ, संवादबाट हुन्छ कि भन्ने भयो, ओभरल्याप हालेको होइन।
त्यो ओभरल्याप हालेको छ नापमा कागजको।
यो अनुसार जग्गा उहाँको माग, आदरणीय सुधा थापाज्यूको माग, मेरो एक रोपनी 9 आना जग्गा वडा अध्यक्षले कब्जामा लिएर खाइदियो भन्नुभएको छ। उहाँले यता छ भन्नुहुन्छ, निकुञ्जतिर, निकुञ्जको प्रतिनिधि हुनुहुन्छ। हजुर घरको सुधा थापाको हो भने छोडिदिनुहोस्, बाटो बनाउन दिनुहोस्, होइन भने आज क्लियर गर्नुहोस्, हाम्रो मेरो वडावासीलाई बाटो चाहियो। म मेयर साहबको अगाडि मैले अनुरोध गरेँ, मलाई न्याय चाहियो, न्यायको अवसरमा छु।
नमस्कार नमस्कार।
मेरो अन्तिम कार्यकालमा बदनाम हुने काम भयो, त्यस कारणले यो नक्सा अनुसार, हालसाबिकको नक्सा अनुसार जग्गा छुटाइदिनुहोस् अथवा अदालतको नक्सा आदेश अनुसार जग्गा छुटाइदिनुहोस्।
म अहिले 11 बजीतिर फोन गर्छु।
उहाँले विकास निर्माणका कामहरू अब थप सहज रूपमा अघि बढ्ने विश्वास व्यक्त गर्नुभयो। साथै सार्वजनिक सम्पत्तिको संरक्षणमा वडा कार्यालय सधैँ प्रतिबद्ध रहेको पनि बताउनुभयो।
म बाटो बनाउन पर्छ भन्ने तपाईँले देखिहाल्नु, बाटो नबनाउँदाखेरि पनि यो वडा अध्यक्ष के हेरेर बसिरहेको छ, यति बाटो नि बनाउँदैन भन्ने चार्ज छ मलाई, उहाँले अर्को चार्ज लगाउनुहुन्छ कसको कुरालाई भन्ने। र म चाहिँ मात्रै के भन्न चाहन्छु भने उहाँको जग्गा कति हो, नापी नक्सा पूर्जा अनुसार उहाँको जग्गा नि पुऱ्याइदिउँ, बाटो पनि बनाऊ। उहाँसँग कुनै मेरो रिसिभी आएको छैन, देखिहाल्नु बाटो यही हो, एक रोपनी 9 आना जग्गा भनेको यही ठाउँ हो, यहीदेखि यही एरिया हो। त्यो निकुञ्जले लगाएको वाल, निकुञ्ज क्षेत्र उपत्यका विकास प्राधिकरणले लगाएको वाल पनि देखिरहनु भएको छ। अनि भइगयो नि त, उहाँले प्रमाणित गरेर तपाईँको हाम्रो जग्गा चाहिँ निकुञ्जतिर मेरो गएको छ भन्यो भने निकुञ्जसँग कुरा गर्न सकिन्छ त। आज निकुञ्जको पनि प्रतिनिधि आउनु भएको छ, क्लियर गरिदिए भइहाल्यो नि। हामी आग्रहै त्यही गरिरहेछौँ। हेर्नुहोस्, हामी उहाँको पनि सेवक हो, जनताको सँगसँगै उहाँसँग, उहाँ त झन् ज्येष्ठ नागरिक हुनुहुन्छ, आदरणीय हुनुहुन्छ, उहाँसँग त्यस्तो केही पनि छैन। तर कानुन त सबैले मान्नु पर्ला नि। र अहिले सिडिओ कार्यालयले नै प्रत्यक्ष सिडिओको भूमि सम्बन्धी हेर्ने निकायले नै, सिडिओ साहबको अध्यक्षतामा भएको समितिले नै यो एक्टिभ भएको हो। अहिले यो एउटा न्युज बनाउनु भयो, अनि मैले यो चाहिँ अलि भएन काम कि मैले नै साँच्चीकै एक रोपनी नवाना हडपेको हो भने मैले सजाय पाउनु पर्यो, होइन भने यो त के हो क्लियर गरौँ भनेर मैले अनुरोध गरेँ। सिडिओ कार्यालयबाट नै यो सम्बन्धित निकायलाई पत्राचार भएर म पनि बोधार्थ बोकेर आएको हो। यो नगरपालिका, नापी कार्यालय, शिवपुरी नेसनल पार्क, नगरपालिकाको प्रमुख, चाबेलको नापी कार्यालय सबैलाई सिडिओ कार्यालयबाट नै यसको इनिसिएसन लिएर गरेको हो र सिडिओ साहबको पत्रलाई नै हामीले चाहिँ आधार मानेर आज हामी नाप जाँच गर्दैछौँ।
नगर प्रमुख मिठाराम अधिकारीले सार्वजनिक हितभन्दा माथि कुनै पनि व्यक्तिगत स्वार्थ हुन नसक्ने बताउनुभयो। नगरपालिकाले कानुनी प्रक्रिया पूरा गरेर मात्रै निर्णय कार्यान्वयन गरेको उहाँको भनाइ छ। उहाँले सार्वजनिक बाटो, सरकारी जग्गा, सामुदायिक सम्पत्तिको संरक्षणमा नगरपालिका कठोर रूपमा प्रस्तुत हुने चेतावनी समेत दिनुभयो।
अब योजना सबै ठाउँ बन्यो। अब यहाँ हाम्रो सुधाजीको र हाम्रो बिचमा केही अलि विवादहरू भए। अब उहाँलाई हामीले पटक पटक भनेका छौँ, तपाईँको जग्गा नाफी ल्याएर छुट्याएपछि यो तपाईँको भन्दा बढी जग्गा छोड्नु पर्यो भन्ने हाम्रा दाबी हो। अब उहाँको दाबी चाहिँ नि के छ भन्दा चाहिँ नि अब होइन मेरो यहाँ छ होइन, यहाँदेखि यहाँ माथिसम्म पर्छ, निकुञ्जको पर्खाल पुरानो त्यहाँ छ, यो नयाँ पर्खाल यहाँ पर्यो, यो पर्खाल त्यहाँ लानुपर्छ भन्ने उहाँको भनाइ। तर नाप्दाखेरि त्यहाँ पुग्दैन। कसैले सरकारी जग्गा, कसैले ऐलानी जग्गाहरू मिचिया छ भने सम्मानपूर्वक छोडिदिनुहोस्, तपाईँलाई हामी आदर गर्छौँ पनि भनिराखेका छौँ। के उहाँलाई 10 औँला जोडी बिन्ती छ, आजदेखि यसलाई इन गर्नुपर्छ र यो जबसँग यो दायाँ बायाँ पिच भएको छ त्यो स्थितिमा यो बाटोलाई लानुपर्छ भन्ने विषयमा पनि हामी छौँ।
यता जग्गा धनी सुधा थापाले भने आफूले सरकारी जग्गा नमिचेको र वडा स्तरबाट हुल आउने र आफूलाई पेल्ने काम गरेको आरोप लगाउनु भएको छ।
मैले जग्गा लिएको 50 सालमा है, 50 सालमा जग्गा लिएको हो। जग्गा लिएदेखिको मलाई यस्तै दुःख दिएको छ। यसै गरेर हुल उठेर आउने हो। म कसैको जग्गा खाएको पनि छैन, म कुनै जग्गा मिच्न गएको पनि छैन, मैले केही गरेको पनि छैन। मेरो चाहिँ यो जग्गा नि होइन भनेर त्यहाँ घरमा घरमा जाने, डोरी टाङ्ने, माटो थुप्र्याउने, यति सालदेखि त्यो कागजपत्र सबै तपाईँहरूलाई दिन्छु। 30 वर्षबाट मैले कति दुःख पाएको रहेछु र मैले यो पर्खाल जीवित छ। म त्यो गोरेटो बाटोबाट आएर मैले जग्गा लिएको, यो बाटो पनि छैन। सार्वजनिक जग्गा भएको ठाउँबाट बाटो आएको छ, सबै ठाउँमा शिवपुरीबाट बाटो गएको छ र मेरो जग्गामा आएर मात्र यिनीहरूले एकदमै विरोध मलाई सधैँभरि गरेको छ। र तपाईँको राष्ट्रिय निकुञ्जले 16 फिटको बाटो दिएको हुँदाखेरि नि कालो पर्खाल जीवित छ। मैले त्यो गोरेटो बाटोबाट झरेर आएर जग्गा लिएको हो। आजसम्म यत्तिकै दुःख दिँदाखेरि तपाईँको यो पर्खालभन्दा मुनियारी एउटा उत्तिसको रुख काट्दाखेरि यस्तै गरेर चाहिँ 300 जना जम्मा भएर चाहिँ शिवपुरीमा मुद्दा हाल्न गएर शिवपुरीबाट सरकारी मुद्दा बनाए। सरकारी मुद्दा बनाएर यसै गरेर मान्छे जम्मा गरेर लिएर आएर चाहिँ नापी गराए, सरकारी अमिनहरू लिएर आएर नापी गराए। फसेला हुने ठाउँमा त्यो फसेला पनि कागज त्यहीँ छ। त्यसपछि पनि त्यहाँबाट अनिखेर जाँदा यहाँ पर्खाल लाउनलाई त्यो घर पनि छेकेर पर्खाल लाउन आए, ऊ यहाँ पर्खाल लागेकै छ, लाउन आए, ऊ त्यहाँ तपाईँको ऊ त्यहाँ छ, ऊ त्यसरी पर्खाल लाउन आए। पर्खाल लाउन आएपछि मेरो घर आँगनमा पऱ्यो भनेर निषेधाज्ञा जारी गरेँ। अदालतको कागज दिएँ, अदालतको कागज पनि च्यात्यो र अदालतको कागज यस्तो यस्तो छ है, मेरो होइन, मलाई सरकारवादी मुद्दा लायो। सरकारवादी मुद्दा लाएर अब शिवपुरीले आएर नाप्दा यस्तै गरेर उनीहरू जम्मा भएर नापेको कागजले मलाई घुस खुवाएर चाहिँ तैँले गरेको तेरो कागज मान्दिनँ भनेर मलाई कागज च्यात्न आएको छ। र अनि त्यसपछि पनि फेरि मेरो आँगनमा आउँदा मेरो घर जग्गामा चाहिँ मेरो नक्सामा भएको मेरो अदालतले दिएको फसेला चाहिँ त्यो फसेलामा चाहिँ तपाईँहरूले चाहिँ कार्यान्वयन गरिदिनुहोस् भनेर नगरपालिकामा मैले निवेदन हालेँ।
सरकारी जग्गा मिचेको र बाटो बन्न अवरोध गरेको भन्ने आरोप लागेकी थापाले भने आफ्नो उल्टै सरकारी जग्गा बाटोमा गएको बताउनु भएको छ। उहाँले आफ्नो नक्सा अनुसारको जग्गा हुनुपर्ने माग गर्नु भएको हो।
एक रुपियाँ पनि नमानो जग्गा पुगेन भनेर भन्दाखेरिमा पनि मैले क्षतिपूर्ति मागिनँ। सार्वजनिक जग्गा छ, किन सबैलाई बाटो हुन्छ, भोलि मलाई पनि दुःख हुन्छ, अरू सामाजिक मान्छेलाई अब दुःख दिनेलाई त दुःख हुँदैन, यहाँ घर पनि छैन होला अथवा कसको के चाहिँ स्वार्थ छ र दुःख दिएछ। हामी यहाँ आएर सबैजना उहाँहरूले भनुन्, हामी कसैको घरमा कसैलाई दुःख दिने, कसैको एक इन्च कसैको केही हामी बिगारेको छैन। हामी बुढाबुढी बस्छौँ। 30 वर्ष भयो, 22 चोटि नापी गरेँ। 22 चोटि नापी गरेर पनि फेरि नगरपालिकामा चाहिँ ल अदालतको कायम गरिदिनुहोस् है भनेर चाहिँ मैले निवेदन हालेँ। 20 महिना निवेदन हालेर त्यहाँबाट गएर ल शिवपुरीलाई चाहिँ पाती गर्नलाई आधी जग्गा शिवपुरीबाट लैजानु, आधी जग्गा चाहिँ सुधा थापा धेरै माथि पर्छ तपाईँ दिनुहोस् भनेर भनेपछि त्यो पनि मैले स्वीकारेँ। स्वीकारेपछि त्यो स्वीकारेपछि नै आएर नाप जाँच गर्ने केही पनि नगरिकन आएर बलजबर्ती दुईवटा दुईवटा डोजर ल्याएर तेरो घर भत्काइदिन्छु भनेर यिनीहरू आए।
नक्सामा नभइकन जग्गा हुँदैन। मेरो नक्सामा जस्तो छ त्यस्तै हुनु पर्यो।
यता बुधबार भने सुधा थापाले सडक बाटो नै मिचेर लगाएको पर्खाल भत्काइएको छ। केही सरकारी जग्गा मिचेको देखिएपछि सरकारी नियन्त्रणमा लिनका लागि उक्त डोजर चलाइएको जिल्ला प्रशासन कार्यालयका प्रमुख प्रशासकीय अधिकृतले बताउनु भएको छ।
जिल्ला प्रशासन कार्यालय काठमाडौँले विभिन्न कालखण्डमा मिचिएका सार्वजनिक तथा सरकारी जग्गाहरू मिचेर व्यक्तिगत घर संरचना टहराहरू गराएका क्षेत्रहरूको अतिक्रमण हटाउने अभियान नै चलाएको छ। तपाईहरुले देख्न सक्नुहुन्छ, विगतमा धेरै कामहरू पनि भएका छन्। त्यसै अन्तर्गत यहाँ विवाद र गुनासोहरू पनि आएको कारणले यस क्षेत्रमा के रहेछ त भनेर नाप्नको लागि नापी कार्यालय चाबेल, नयाँ नापी टोली, यहीँ बुढानीलकण्ठ नगरपालिकाबाट नापी शाखाबाट कर्मचारीहरूलाई फिल्डमा ल्याएर नाप्ने काम भइरहेको छ। डोजर चाहिँ यतापट्टिको भागमा केही मिचेको देखियो, यकिन हुन आयो र कम्प्लिट प्रतिवेदन चाहिँ बनेको छैन। यतापट्टि बिरालो जग्गा भएको कारणले गर्दा नाप्दै हुनुहुन्छ। यतापट्टि चाहिँ क्लियर रूपमा उहाँले मिचेको देखियो कारणले गर्दाखेरि त्यहाँ काम सुरु भयो, त्यो चाहिँ हटाउने काम सुरु भइसकेको छ भने उता घरतिरको साइडमा कति मिचेको छ भन्ने एक्ज्याक्ट अझै आइसकेको छैन।
केही समय अगाडि जनता मिडियाबाट आफूप्रति अफवाह फैलाएको र उक्त समाचारप्रति आपत्ति रहेको र झुट्टा समाचारले नागरिकप्रति विश्वास घटेको वडा अध्यक्ष केसीको गुनासो छ।
मिडियाप्रति जनताको जति विश्वास हुन पर्थ्यो त्यो कुराले उहाँलाई के अरे पक्कै पनि अन्य मिडियालाई सम्म असर पर्ला। मैले उहाँलाई हिजो नि फोन गरेको थिएँ, आउनुहोस् रियालिटी न्युज गरिदिनुहोस्, तपाईँले जे न्युज गर्नुभएको छ भोलि यहाँ मैले नाप जाँच गराउँदैछु सम्बन्धित निकायको उसमा। यदि मैले एक रोपनी नवाना जग्गा उहाँको जग्गा मैले हडप्नु पर्ने किन हो त्यहाँ माथि, तैपनि मैले उहाँलाई खबर आउनु सक्नु भएन, आउनु पनि भएन त। र म यही मिडिया मार्फत हजुरहरू मार्फतै जानकारी दिन चाहन्छु, म एक रोपनी नवाना जग्गा हडप्ने यो गर्ने यावत कुरामा मसँग त्यो फुर्सद पनि छैन, त्यो मेरो इन्ट्रेस्टको कुरा नै होइन। मात्रै म के चाहन्छु भने यो यता दक्षिणकाली नगरपालिका हुँदै, गोकर्णेश्वर नगरपालिका हुँदै, कागेश्वरी मनोहरा टच गरेर नगर यता बुढानीलकण्ठ नगरपालिका, टोखा नगरपालिका हुँदै यो रिङ रोडको नगर 11 मिटरको बाटो हो। यो बाटोबाट पुरै नगरपालिका घुम्न सकिन्छ। त्यो बाटो बनोस् भन्ने मात्रै मेरो आग्रह हो।
बुढानीलकण्ठ वडा नम्बर 4 मा वर्षौंदेखि विवादित बनेको सरकारी जग्गा अतिक्रमण प्रकरणमा आज नगरपालिकाले निर्णायक कदम चालेको छ। अतिक्रमित जग्गा नियन्त्रणमा लिएसँगै अब रोकिएका विकास निर्माणका काम अघि बढ्ने अपेक्षा गरिएको छ। स्थानीयहरूले यसलाई सार्वजनिक हितको विजयका रूपमा व्याख्या गरेका छन् भने नगरपालिकाले कानुन कार्यान्वयनमा कुनै सम्झौता नगर्ने स्पष्ट संकेत दिएको छ।